दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। तपाईहरुमाझ दैनिक जस्तै आज पनि मुख्य खबर लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईहरुले आजका सबै मुख्य खबरहरू थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर यो भिडियो मन पर्यो भने एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् आजका मुख्य खबरहरूतर्फ लागौं। पहिलो खबर कोरोना संक्रमण संख्याबाट सुरु गरौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 885 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 885 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 34,418 जना पुगेको छ। देशभर रहेका संक्रमित मध्ये 151 जना आइसियुमा र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 385 जना कोरोना संक्रमण मुक्त भएका छन् भने यो सहित नेपालमा हालसम्म 19,504 जना उपचारपछि निको भएका छन्। नेपालमा हालसम्म 170 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा मात्रै हालसम्मकै सबैभन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा मात्रै 230 जना कोरोना संक्रमण पुष्टि भएको हो। उपत्यकामा थपिएका 301 जना संक्रमित मध्ये 230 जना संक्रमित काठमाडौँमा रहेका छन्। काठमाडौँमा पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुने 11 जना मध्येका 1 जना काठमाडौँका 51 वर्षीय पुरुष रहेको जानकारी आएको हो। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उक्त पदमा निरन्तरता नपाउने भएका छन्। पछिल्लो कार्यशैलीप्रति प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री वर्षमान पुन दुवै असन्तुष्ट भएकाले पुनः कार्यकारी निर्देशनमा नियुक्ति नपाउने भएका हुन्। विश्वस्त स्रोतका अनुसार घिसिङ कामभन्दा बढी हल्लामा रमाउन थालेको भन्दै प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री पुन दुवैले असन्तुष्ट जनाएका छन्। उनी लोकप्रियतामा रमाउने क्रममा कामहरू राम्ररी अगाडि बढ्न नसकेको विषय बालुवाटारमा समेत उठिरहेको छ। पछिल्लो समय घिसिङले सामाजिक सञ्जाल मार्फत आफ्नो पुनः नियुक्तिका लागि दबाव बढाउने गरी रणनीतिका साथ अभियान चलाएको रिपोर्ट समेत बालुवाटारमा पुगेको छ। सामाजिक सञ्जालमा लोकप्रियता देखाउने र सरकारलाई नियुक्तका लागि बाध्य बनाउने घिसिङको रणनीतिक तर्फ समेत ध्यान दिएकोले असन्तुष्टि बढेको जानकारी दिएका हुन्। आम जनता कुलमान घिसिङप्रति कति आसक्त छन् भन्ने उदाहरण एकाएक दोस्रो कार्यकालमा सरकारले नियुक्ति गर्ने प्रसंगलाई लिएर भाइरल भएको बधाई पुष्टिमा देखिएको छ। मंगलबार एकाएक सामाजिक सञ्जालमा कुलमान घिसिङलाई बधाईको ओहिरो आयो, तर कुलमानको पुनर्नियुक्तिको प्रसंग नै झुटो रहेको दावी भएको छ। मन्त्री परिषदले कुलमानलाई दोस्रो कार्यकालको लागि नियुक्त गरेको भन्दै उत्साहका साथ बधाई दिन थाले मानिस। यद्यपि यस विषयमा ऊर्जा मन्त्रीले स्पष्ट पारिसकेका छन् कि मन्त्री परिषदको बैठकमा यस्तो कुनै प्रस्ताव लगिएको थिएन। जे जस्तो भए पनि तर उनी आम मानिसको मन मस्तिष्कमा बसिसकेका छन् भन्ने गतिलो उदाहरण पनि देखाइसकेका छन्। यसै क्रममा आउनुहोस् अर्को जानकारी लियौँ। सरकारले देशभरिका कोभिड अस्पतालमा उपचाररत लक्षण नभएका र सामान्य लक्षण भएका कोरोना संक्रमितलाई डिस्चार्ज गर्न निर्देशन दिएको छ। बुधबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबै प्रादेशिक सामाजिक विकास मन्त्रालय तथा कोरोना विशेष अस्पतालहरूलाई पारित पत्र गरेर कोरोनाको लक्षण नदेखिएका संक्रमितहरूलाई 14 दिनपछि डिस्चार्ज गर्न निर्देशन दिनुभएको हो।
गरी डिस्चार्ज गर्नु नपर्ने उनको भनाइ छ।
लक्षणविहीन कोरोना संक्रमितको संक्रमण कोरोना संक्रमण भएको 10 दिनपछि कोरोना परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा तत्काल डिस्चार्ज गर्न र पोजिटिभ आए थप उपचार र 4 दिन अस्पतालमा राखेर परीक्षण गरी डिस्चार्ज गर्नुपर्ने उनले जानकारी दिएका छन्।
पुष्टि भएको 10 दिनपछि पुनः संक्रमण परीक्षण गरी।
यस्तै 14 दिनभन्दा बढी समय अस्पतालमा राखेमा त्यसको खर्च सरकारले नबेहोर्ने समेत मन्त्रालयले जानकारी दिएको छ। यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। झापाको कतलामारीमा गोरु काट्नेलाई नियन्त्रणमा लिई बिर्तामोड लैजाँदै गर्दा स्थानीय र सुरक्षाकर्मीबीच झडप भएको छ। झडपमा नेपाल प्रहरीका एक इन्सपेक्टर र सशस्त्र प्रहरीका एक जवान सहित 3 जना घाइते भएका छन्। झापा गाउँपालिका 3 कामला टोलीमा सुरक्षाकर्मीमाथि स्थानीयले आक्रमण गरेपछि सशस्त्र प्रहरीले 10 राउन्ड हवाई फायर गरेर स्थिति नियन्त्रणमा लिएको सशस्त्र प्रहरी प्रवक्ता तथा डीआईजी राजु अर्यालले जानकारी दिएका हुन्। सशस्त्रको गोली लागेर एकजना घाइते भएका छन्। गोरु काट्ने दुईजनालाई प्रहरीले पक्राउ गरेर इलाका प्रहरी कार्यालय बिर्तामोडतर्फ लैजाँदै गर्दा स्थानीयले घेरा हालेर प्रहरीमाथि आक्रमण गरेका थिए भने आक्रमणकारीले सशस्त्र प्रहरीको गाडी तोडफोड समेत गरेको जानकारी दिएका छन्। यसै क्रममा आउनुहोस् अर्को जानकारी लिगाउँ। केही महिना यता तिताक्त बन्दै गएको नेपाल भारत सम्बन्धमा सुधारको संकेत देखिएको छ। भारतले अतिक्रमण गरेको नेपाली भूभाग कालापानी लिपुलेख क्षेत्रमा एकपक्षीय रूपमा सडक निर्माण गरेपछि अवरुद्ध भएको नेपाल भारत सम्बन्ध केही दिनदेखि सुधारको दिशातर्फ मोडिएको देखिएको हो। महिनौदेखि टुटेको द्विपक्षीय संवादको कडी 10 दिनअघि भारतीय स्वतन्त्रता दिवसका दिन प्रधानमन्त्री केपी शर्मा ओलीले र भारतीय समकक्षी नरेन्द्र मोदी बीच टेलिफोनमा कुराकानी भएपछि जोडिएको देखिएको छ। दुवै देशका कार्यकारी प्रमुख बीच प्रत्यक्ष कुराकानी भएपछि 4 महिनाको संवादहीनता तोड्न सहज भएको हो। दुई प्रधानमन्त्रीबीच छलफल भएको 2 दिनपछि भारतीय सहयोगमा सञ्चालन हुने परियोजनाको विषयमा अनुगमन गर्न बनेको सचिव स्तरीयको संयन्त्रको भर्चुअल मिटिङ समेत भएको थियो। भारतले पनि परिस्थितिमा सुधार गर्नुपर्छ भन्ने नेपाली पक्षको मागलाई सम्बोधन गर्दै आएकोले यस्तो देखिएको जानकारी आएको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ उपत्यका कोरोनाको नयाँ हटस्पट हुने सम्भावना बढेको छ। अहिले देशभरमै काठमाडौँ सबैभन्दा बढी कोरोना संक्रमित भएको जिल्ला हो। पछिल्लो एक साता यता उपत्यकाभित्र दैनिक 200 भन्दा बढी संक्रमित थपिएका छन्। देशभरिमा जति संक्रमित भेटिन्छन् तीमध्ये 25% भन्दा बढी काठमाडौँ उपत्यकै रहेको छ। काठमाडौँलाई हटस्पट बन्न नदिन उपत्यकाका तीनै जिल्ला प्रशासनले भदौ 17 गतेसम्म निषेधाज्ञा लागू गरेका छन्। यसैबीच तीनै तहको सरकारबाट जनशक्ति र पूर्वाधारको प्रभावकारी परिचालन गरी काठमाडौँ, भक्तपुर र ललितपुरका घना बस्तीमा संक्रमण फैलिनबाट रोक्न सकिने जानकारी दिएको हो। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चीनले बुधबार बिहान अमेरिकालाई चेतावनी दिन भन्दै दक्षिणी चीन सागरमा दुईवटा मध्यम दूरीको क्षेप्यास्त्र प्रहार गरेको छ। चिनिया सैनिकहरूले अभ्यासलाई बिथोल्ने गरी अमेरिकी जासुसी विमान उत्तरी किनाराको नो फ्लाइ जोनमा प्रवेश गरेको एक दिनपछि चिनिया सेनाले क्षेप्यास्त्र प्रहार गरेको जानकारी आएको हो। एउटा DF-26B क्षेप्यास्त्र उत्तर पश्चिमी प्रान्त छिङहाङबाट प्रहार गरिएको थियो तथा अर्को DF-21D क्षेप्यास्त्र पूर्वको झेजियाङ प्रान्तबाट प्रहार गरिएको चिनिया जनमुक्ति सेनाको स्रोतले जानकारी दिएको छ। दुवै क्षेप्यास्त्र हाइनान प्रान्तको दक्षिण पूर्वी समुद्रमा प्रहार गरिएको जानकारी दिएको हो। दर्शकवृन्द, यो सँगै आजका सबै मुख्य खबरहरू राखिसकेका छौँ। आजको मुख्य खबरहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै खबर थाहा पाउनको लागि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।